तपाईलाई जीवनमा सफल बनाउने, विजय गराउने परमेश्वरको तरिका चाहिँ उहाँको वचन मनन गरेर। म तपाईलाई बताउन चाहन्छु, परमेश्वरको वचन मनन गर्नुहोस्, परमेश्वरको वचन मनन गर्न सिक्नुहोस्, परमेश्वरको वचन मनन गर्न थाल्नुहोस् र जीवनमा हरेक क्षेत्रमा सफल हुनुहोस्। तपाईले गर्ने हरेक काममा तपाई सफल हुनुहोस्। यसको एउटा महत्त्वपूर्ण सूत्र, बिब्लिकल फर्मुला, परमेश्वरको तरिका चाहिँ उहाँको वचन मनन गर्नुहोस्। भजन सङ्ग्रह 1:1 पदमा यस्तो लेखिएको छ, धन्य हो त्यो मानिस जो दुष्टहरूको सल्लाहमा हिँड्दैन, जो पापीहरूको मार्गमा खडा हुँदैन अनि गिल्ला गर्नेहरूको सङ्गतमा बस्दैन, तर परमप्रभुको व्यवस्थामा नै त्यो खुसी रहन्छ। अर्थात् परमप्रभुको वचनमा, परमप्रभुको प्रतिज्ञामा नै त्यो खुसी रहन्छ र त्यसले दिनरात उहाँकै व्यवस्थामा मनन गर्छ। अर्थात् दिनरात परमप्रभुकै वचनमा, परमेश्वरकै वचनको प्रतिज्ञामा मनन गर्छ। अनि वचनले भन्छ, त्यो खोलाको किनारमा रोपेको बोट जस्तै हुन्छ, जसले आफ्नो ऋतुमा फल दिन्छ अनि जसको पात कहिल्यै ओइलाउँदैन, त्यसले जे पनि गर्छ त्यसमा त्यो सफल हुन्छ। परमेश्वरको वचनले स्पष्ट रूपमा भन्छ, जुन व्यक्तिले परमप्रभुको व्यवस्थालाई प्रेम गर्छ र परमप्रभुको व्यवस्थामा मनन गर्छ दिन र रात, त्यो व्यक्ति खोलाको किनारमा रोपेको बोट जस्तै हुन्छ। खोलाको किनारमा रोपेको बोटले केलाई देखाउँछ भने सफल व्यक्तिलाई देखाउँछ, समृद्ध व्यक्तिलाई देखाउँछ, आशिषित व्यक्तिलाई देखाउँछ। म तपाईँलाई बताउन चाहन्छु, जब तपाईँ परमेश्वरको वचन मनन गर्नुहुन्छ, परमेश्वरको वचनको प्रतिज्ञा मनन गर्नुहुन्छ, दिन र रात त्यही कुरामा सोच्नुहुन्छ, त्यही कुरा बोल्नुहुन्छ अनि त्यसमा विश्वास गरेर आफ्नो मनलाई त्यही अनुसार परिवर्तन गरेर त्यही अनुसार जब तपाईँ जिउनुहुन्छ, तपाईँ खोलाको किनारमा रोपेको बोट जस्तै बन्नुहुन्छ, जसले आफ्नो ऋतुमा फल दिन्छ, जसको पात कहिल्यै ओइलाउँदैन अनि हरेक कुरामा ऊ सफल रहन्छ। चाहे खडेरी परोस्, चाहे बाढी आओस्, चाहे गर्मी होस्, उसलाई कुनै कुराको चिन्ता हुँदैन, कुनै कुराको डर हुँदैन, किनकि ऊ चाहिँ खोलाको किनारमा फलेको होइन, खोलाको किनारमा रोपिएको बोट हो, जसको जरा चाहिँ मजाले पानीसँग टाँसिएको हुन्छ अनि जरा मजाले गाडिएको हुन्छ। त्यहाँनिर खोलाको किनारमा रोपेको भन्ने बित्तिकै त्यहाँ माली हुन्छ, मालीले उसलाई मजाले सुरक्षा पनि दिएको हुन्छ। खडेरीमा पनि ऊ डराउँदैन, गर्मीमा पनि उसको पात कहिले सुक्खा हुँदैन, किनकि ऊ खोलाको किनारमा मजाले रोपिएको हुन्छ। यहोशू 1:8 पदमा यस्तो लेखिएको छ, व्यवस्थाको यो पुस्तक तेरो ओठबाट नहटोस्। अर्थात् परमेश्वरको वचन, परमेश्वरको प्रतिज्ञा तेरो ओठबाट कहिल्यै नहटोस्। दिनरात ती कुराहरू तैँले भनिरहनु, दिनरात ती कुराहरू तैँले घोषणा गरिरहनु, तर त्यसमाथि तैँले दिनरात ध्यान गर्नु, दिनरात परमेश्वरको वचनमा ध्यान गर्नु, दिनरात परमेश्वरको वचनमा मनन गर्नु अनि त्यसमा लेखिएका सबै कुरा होसियारी साथ पालना गर्नु। अनि वचनले भन्छ, तेरा सबै मार्गमा तैँले उन्नति गर्नेछस् र सफलता पाउनेछस्। प्रिय, म तपाईँलाई फेरि बताउन चाहन्छु, तपाईँलाई सफल गराउने परमेश्वरको तरिका, तपाईँलाई विजय बनाउने परमेश्वरको तरिका उहाँको वचनद्वारा हो, जुन वचनमा तपाईँले दिनरात मनन गर्नु पर्दछ। यदि तपाईँलाई आशिष दिनु पर्यो भने परमेश्वरले स्वर्गबाट धनको भकारी उहाँले खसाल्नुहुन्न, उहाँले वचन दिनुहुन्छ। त्यो वचनलाई तपाईँले समात्नुपर्छ, त्यो वचनलाई तपाईँले खानुपर्छ, त्यो वचनमा तपाईँले दिनरात ध्यान गर्नुपर्छ। त्यो वचनद्वारा भएर परमेश्वरले तपाईँको जीवनमा आशिष ल्याउनुहुन्छ, सफलता ल्याउनुहुन्छ अनि विजय ल्याउनुहुन्छ। हामीले दुईवटा खण्ड हेऱ्यौँ, दुईवटै खण्डमा हामी एउटै कुरा पाउँछौँ, जसले दिनरात परमेश्वरको व्यवस्थामा अर्थात् परमेश्वरको वचनमा मनन गर्छ, त्यो व्यक्ति सफल हुन्छ। फेरि म तपाईँलाई बताउन चाहन्छु, वचन मननले हाम्रो जीवनमा सफलता ल्याउँदछ। जब तपाईँ परमेश्वरको वचन मनन गर्नुहुन्छ दिन र रात, परमेश्वरको आशिष तपाईँमा प्रकट हुन्छ, तपाईँबाट बग्न थाल्दछ। जब तपाईँ परमेश्वरको वचन मनन गर्नुहुन्छ दिन र रात, भजन सङ्ग्रह 1:3 पद अनुसार तपाईँ खोलाको किनारमा रोपेको बोट जस्तै बन्नुहुन्छ, जसले आफ्नो ऋतुमा फल दिन्छ। खोलाको किनारमा रोपेको बोटले चाहिँ एउटा सफल व्यक्ति, एउटा समृद्ध, एउटा सुखी, शान्तिमा जिउने र सुरक्षित व्यक्तिको चित्रलाई प्रकट गर्दछ। जब तपाईँ दिन र रात परमेश्वरको वचन मनन गर्नुहुन्छ, यहोशू 1:8 पद अनुसार तपाईँ सफल बन्नुहुन्छ। तपाईँलाई सफलता दिने परमेश्वरको सूत्र यही हो। मोशाको मृत्यु भयो अनि त्यो लाखौँ इजरायलीलाई अगुवाई गर्नको लागि परमेश्वरले यहोशूलाई अगुवा नियुक्त गर्नुभयो। परमेश्वरले यहोशूलाई त तालिम लिएर आइजा भन्नु भएन, त पढेर आइजा भन्नु भएन, त धेरै सिकेर आइजा भन्नु भएन। परमेश्वरले भन्नुभयो व्यवस्था मनन गर, अर्थात् वचन मनन गर, प्रतिज्ञा मनन गर। यो प्रतिज्ञाले, मेरो वचनले तँलाई सफल बनाउनेछ। फेरि भन्छु, तपाईँलाई सफल गराउने परमेश्वरको तरिका यही हो, उहाँको वचन मनन गर्नुहोस्, उहाँको वचनको प्रतिज्ञा मनन गर्नुहोस्। तपाईँको व्यवसायमा, तपाईँको जीवनमा, तपाईँको व्यवसायमा, आर्थिकमा, स्वस्थतामा, परिवारमा, सबै क्षेत्रमा तपाईँ सफल हुनुभएको अनि विजयी हुनुभएको परमेश्वर चाहनुहुन्छ। इनफ्याक्ट अहिले यो कोरोना, लकडाउन, महामारी, अनिकाल, यो सबै कुराहरू चलिरहेको छ। यसमा पनि तपाईँलाई विजय गराउने परमेश्वरको तरिका यही हो, उहाँको वचन समात्नुहोस् अनि त्यसमा दिनरात ध्यान गर्नुहोस्, दिनरात त्यसमा मनन गर्नुहोस्। म तपाईँलाई बताउन चाहन्छु, तपाईँ खजुरको बोट झैँ लह लह बन्नुहुनेछ। अब म तपाईँलाई छोटकरीमा वचन मनन भनेको के हो र यसले कसरी काम गर्छ अथवा यसले कसरी सफलता, विजय ल्याउने काम गर्छ म तपाईँलाई बताउन चाहन्छु। वचन मनन भनेको चाहिँ तपाईँले एकचोटि पढेको वचनलाई अथवा सुनेको वचनलाई फेरि सोच्नु, फेरि सोच्नु, दोहोऱ्याएर त्यस वचनलाई सोचिरहनु, त्यसमा मन लगाइरहनु, ध्यान गरिरहनु, त्यसलाई मुखबाट गुनगुनाइरहनुलाई चाहिँ वचन मनन भनिन्छ। अनि सुन्नुहोस्, जब तपाईँले यसरी वचन मनन गर्नुहुन्छ, त्यसमा ध्यान लगाइरहनुहुन्छ, तपाईँले यहाँबाट वचनको नयाँ रहस्य, वचनको नयाँ प्रकाश तपाईँले पाउनुहुन्छ। त्यो प्रकाशले विश्वास ल्याउँदछ, त्यो प्रकाशले तपाईँको मनलाई समृद्ध गराउँदछ। अनि सुन्नुहोस्, तपाईँले आफ्नो विश्वास अनुसार र त्यो समृद्ध मन अनुसार जब बोल्नुहुन्छ, त्यसमा पाइला चाल्नुहुन्छ, यसले तपाईँको जीवनमा सफलता ल्याउने काम गर्दछ, विजय ल्याउने काम गर्दछ। गाई भैँसीले जब घाँस खान्छ, त्यो घाँसबाट पाउनुपर्ने एनर्जी उसले पाइसकेको हुन्छ र फेरि फ्री टाइममा उसले त्यो घाँसलाई ओकलेर त्यो घाँसलाई फेरि चपाइरहन्छ, फेरि चपाइरहन्छ, फेरि चपाइरहन्छ। अनि सुन्नुहोस्, उसले घाँसबाट पाउनुपर्ने एनर्जी पाइसकेको हुन्छ, फेरि त्यो घाँसलाई ओकलेर फेरि दोबारा त्यसलाई मजाले चपाउँदाखेरि चाहिँ पहिल्यै खाइसकेको त्यो घाँसबाट फेरि उसले चाहिँ नयाँ प्रकारको एनर्जी प्राप्त गर्छ। सेम त्यस्तै नै वचन मननको पनि हुन्छ। तपाईँले एकचोटि सुनेको वचनबाट पाउनुपर्ने ज्ञान पाइसक्नु भएको हुन्छ, फेरि त्यो वचनमा तपाईँले मजाले ध्यान लाएर सोच्नु हुँदाखेरि, सोच्नु हुँदाखेरि, सोच्नु हुँदाखेरि त्यहाँबाट तपाईँले रहस्य पाउनुहुन्छ। तपाईँ शारीरिक रूपमा अथवा आर्थिक रूपमा फस्टाउनको लागि, सफल हुनको लागि एक नम्बर तपाईँ मनमा फस्टाउनुपर्छ, मनमा सफल हुनुपर्छ। दुई नम्बर तपाईँमा विश्वास आएको हुनुपर्छ। अनि म तपाईँलाई बताउन चाहन्छु, सुन्नुहोस्, वचन मननले तपाईँको मनमा सफलता ल्याउने काम गर्छ, तपाईँको मनलाई नवीकरण गर्ने काम गर्छ, मनलाई समृद्ध गराउने काम गर्छ, सँगसँगै तपाईँमा विश्वास ल्याउने काम पनि गर्छ। म तपाईँलाई बताउन चाहन्छु, वचन मनन गरेर आफ्नो मनलाई समृद्ध हुन दिनुहोस्, आफ्नो मनलाई नवीकरण हुन दिनुहोस् अनि आफ्नो हृदयमा विश्वास ल्याउनुहोस्, विश्वास बढाउनुहोस्। अनि यो कुराले तपाईँको जीवनमा रियल सफलता ल्याउने काम गर्दछ। म फेरि पढ्छु भजन सङ्ग्रह 1:2 पद, परमप्रभुको व्यवस्थामा नै त्यो खुसी रहन्छ र त्यसले दिनरात उहाँकै व्यवस्थामा मनन गर्छ। यो व्यवस्था भनेको चाहिँ खालि मोशाको व्यवस्था होइन, परमेश्वरको वचन भनेको, परमेश्वरको प्रतिज्ञा भनेको। त्यसले दिनरात उहाँकै व्यवस्थामा मनन गर्छ अनि के हुन्छ? त्यो खोलाको किनारमा रोपेको बोट जस्तै हुन्छ। आफैलाई खोलाको किनारमा रोपेको बोट जस्तो भएको कल्पना गर्नुहोस्। म तपाईँलाई बताउन चाहन्छु, तपाईँ खोलाको किनारमा रोपेको बोट जस्तै बन्नुहुन्छ जब तपाईँ परमेश्वरको वचन मनन गर्नुहुन्छ। आजैबाट, अहिल्यैबाट परमेश्वरको वचन मनन गर्न सिक्नुहोस्, परमेश्वरको वचन मनन गर्न थाल्नुहोस्। सुन्नुहोस्, परमेश्वरको वचन सत्य छ, परमेश्वरको वचन शक्तिशाली छ। परमेश्वरको वचनले भन्छ, जब तपाईँ उहाँको वचन मनन गर्नुहुन्छ तपाईँ खोलाको किनारमा रोपेको बोट जस्तै बन्नुहुन्छ। यहोशू 1:8 पद अनुसार तपाईँको सबै मार्गमा तपाईँले उन्नति गर्नुहुन्छ र सफलता पाउनुहुन्छ। सुन्नुहोस्, परमेश्वरको वचन धेरै शक्तिशाली छ। लुका 1:37 पदमा यस्तो लेखिएको छ, परमेश्वरको मुखबाट निस्किएको कुनै वचन असफल हुँदैन। यशायाह 55:8 पदमा यस्तो लेखिएको छ, किनकि मेरा विचारहरू तिमीहरूका विचार होइनन् र तिमीहरूका चाल मेरा चाल होइनन्, परमप्रभु भन्नुहुन्छ। जसरी आकाश पृथ्वीभन्दा अल्गो छ, त्यसरी नै मेरा चाल तिमीहरूका चालभन्दा र मेरा विचार तिमीहरूका विचारभन्दा अलगा छन्। जसरी वृष्टि र हिउँ आकाशबाट झर्छ र त्यतैतिर फर्केर जाँदैन र जमिनलाई भिजाएर बाली उमार्छ र छर्नेलाई बिउ र खानेलाई भोजन दिन्छ, त्यसरी नै मेरो मुखबाट निस्कने मेरो वचन पनि हुनेछ। त्यो म कहाँ व्यर्थै फर्किने छैन, तर मैले इच्छा गरेको काम त्यसले पुरा गर्नेछ र जुन कामको निम्ति म त्यसलाई पठाउँछु त्यसमा त्यो सफल हुनेछ। परमेश्वरको वचनले स्पष्ट रूपमा भन्छ कि परमेश्वरको मुखबाट निस्कने हरेक वचन त्यतिकै व्यर्थ जाने छैन। जुन कामको निम्ति उहाँले पठाउनु भएको हुन्छ त्यो काम त्यो वचनले गर्छ। अनि म तपाईँलाई बताउन चाहन्छु, सुन्नुहोस्, परमेश्वरको मुखबाट निस्कने वचनले तपाईँको जीवनमा काम गर्नको निम्ति अब त्यो वचन तपाईँको हृदयमा बसेर तपाईँको मुखबाट निस्कनु पर्ने हुन्छ। सुन्नुहोस्, परमेश्वरको वचन तपाईँको मुखबाट प्रभावकारी तरिकाले निस्कनको लागि तपाईँको हृदयमा त्यो प्रभावकारी तरिकाले बसेको हुनुपर्छ। त्यसले तपाईँको मन परिवर्तन गरेको हुनुपर्छ, त्यसले तपाईँमा विश्वास ल्याएको हुनुपर्छ। अनि त्यो कसरी हुन्छ? जब तपाईँले त्यो वचन प्राप्त गर्नुहुन्छ, त्यो वचनलाई समात्नुहुन्छ अनि त्यो वचनमा दिन र रात मनन गर्नुहुन्छ। म तपाईँलाई बताउन चाहन्छु, परमेश्वरको वचन नै तपाईँको सफलता हो, परमेश्वरको वचन नै तपाईँको आशिष हो, परमेश्वरको वचन नै तपाईँको सुन्दर भविष्य हो, तपाईँको जीवन हो अनि तपाईँको स्वस्थता हो। त्यसको लागि परमेश्वरको वचनलाई तपाईँले समात्नु पर्यो, हृदयमा राख्नु पर्यो प्रभावकारी तरिकाले। त्यसले तपाईँको मन परिवर्तन हुन दिनु पर्यो, तपाईँको विश्वासको लेभल बढाउन दिनु पर्यो। अनि यो सबै कसरी हुन्छ? उहाँको वचन मनन गरेर। हितोपदेश 4:22 पदमा यस्तो लेखिएको छ, किनभने मेरो वचन पाउनेको निम्ति त्यो जीवन हो र त्यसको सारा शरीरको निम्ति स्वास्थ्य हो। परमेश्वरको वचन पाउनेको निम्ति त्यो जीवन हो, स्वास्थ्य हो। मैले अघि नै भने, परमेश्वरको वचन पाउनेको निम्ति त्यो सफलता हो अनि आशिष हो। फेरि भन्छु, परमेश्वरको वचन मनन गर्न सिक्नुहोस् र थाल्नुहोस्, त्यो पनि दिन र रात। अब तपाईँको मनमा प्रश्न होला, दिन रात परमेश्वरको वचन कसरी मनन गर्ने? यो भन्न खोजेको चाहिँ एउटा विश्वासीले धेरै चाहिँ परमेश्वरको वचनसँग समय बिताउनुपर्छ, बढी चाहिँ परमेश्वरको वचनमा नै ध्यान लगाउनुपर्छ। तपाईँ घरमा त्यतिकै बस्दाखेरि पनि, तपाईँ किचनमा काम गर्दै गर्दाखेरि पनि, तपाईँ अफिसमा काम गर्दै गर्दाखेरि पनि, इभन तपाईँ कुनै जबमा हुनुहुन्छ होला, जबमा तपाईँ काम गर्दै गर्दाखेरि पनि, तपाईँको हातले काम गर्दै गर्दाखेरि तपाईँको मनलाई चाहिँ तपाईँले वचनमा लगाउन सक्नुहुन्छ। जस्तै तपाईँ आर्थिक अभावमा हुनुहुन्छ भने यो प्रकारको वचन तपाईँले मनन गर्नुहोस्, परमप्रभु मेरो गोठालो हुनुहुन्छ, मलाई केही कुराको अभाव हुँदैन। परमप्रभु मेरो गोठालो हुनुहुन्छ, मलाई केही कुराको अभाव हुँदैन, मलाई केही कुराको अभाव हुँदैन भन्ने कुरा तपाईँले आफ्नो मनमा भरिदिनुहोस्, त्यो कुरा मुखबाट निकाल्नुहोस्, त्यो अनुसार तपाईँले कदम चाल्नुहोस्। म तपाईँलाई बताउन चाहन्छु, परमेश्वरको वचन क्रियाशील छ, शक्तिशाली छ, यसले काम गर्छ। कहाँबाट आउँछ यो प्रश्न नगर्नुहोस्, कसरी हुन्छ यो प्रश्न नगर्नुहोस्। म तपाईँलाई बताउन चाहन्छु, हुन्छै हुन्छ। तपाईँले आफ्नो घरमा अभावलाई देख्नुहुन्न, समृद्धिलाई देख्नुहुन्छ। यदि तपाईँले समृद्धिको यो वचनहरूलाई आफ्नो मनमा तपाईँले ठाउँ दिनुभयो र त्यसमा दिनरात तपाईँले मनन गर्नुभयो, ध्यान गर्नुभयो, अनि त्यो वचनले तपाईँको मन नवीकरण हुन दिनुभयो र तपाईँको विश्वासको लेभललाई तपाईँले बढ्न दिनुभयो भने। दाउदले यसरी भन्छ भजन सङ्ग्रह 23:4 पदमा, मृत्युको अन्धकारमय घाँटी भएर जानु परे तापनि म कुनै खतरादेखि डराउने छैन, किनकि तपाईँ मेरो साथमा हुनुहुन्छ, तपाईँको लट्ठी र तपाईँको लहुरोले मलाई सान्त्वना दिन्छन्। मृत्युको अन्धकारमय घाँटी भएर जानु परे तापनि म कुनै खतरादेखि डराउने छैन, किनकि तपाईँ मेरो साथमा हुनुहुन्छ। त्यो अन्धकारमय घाँटी, अन्धकारमय बाटो भन्दा पनि दाउदको ध्यान चाहिँ परमप्रभुमा छ, जो परमप्रभु दाउदसँग हुनुहुन्छ। तल यसरी भन्छ, मेरा शत्रुहरूको सामुन्ने तपाईँले मेरो निम्ति भोज तयार पार्नुहुन्छ, तपाईँले मेरो शिरलाई तेलले अभिषेक गर्नुहुन्छ, मेरो कचौरा भरिएर पोखिन्छ। शत्रुहरूकै सामुन्ने पनि दाउदले परमप्रभुले तयार गर्नुभएको भोजको कुरा गर्दैछ। शत्रुहरू पनि छ, तर दाउदको ध्यान शत्रुहरूमा होइन, शत्रुहरूकै बिचमा उनीसँग हुनुभएको परमप्रभुमा अनि परमप्रभुले उनको निम्ति तयार गर्नुभएको आशिषहरूमा। तपाईँलाई बताउन चाहन्छु, कहाँ कुन कुरामा तपाईँले बढी ध्यान दिँदै हुनुहुन्छ? तपाईँको वास्तविक स्रोत परमेश्वर हुनुहुन्छ, वास्तविक स्रोत उहाँको वचन हो। यदि वास्तविक स्रोतमा तपाईँले ध्यान दिनुभयो भने तपाईँको अघि पछि अवस्था परिस्थिति जस्तोसुकै होस् तपाईँ रमाउन सक्नुहुन्छ, आनन्द मनाउन सक्नुहुन्छ, शान्तिमा जिउन सक्नुहुन्छ, विश्वासमा घोषणा गर्न सक्नुहुन्छ, किनकि तपाईँको ध्यान तपाईँसँग भएको त्यो नराम्रो अवस्था परिस्थितिमा भन्दा पनि परमेश्वरमा भएको कारणले गर्दाखेरि। अनि एउटा विश्वासी जिउनु पर्ने चाहिँ यसरी नै हो। यदि तपाईँले दिनभरि कोरोनाको न्युजहरू सुन्नुभयो भने तपाईँको मनमा डरभन्दा अरू केही आउँदैन। हो, कोरोना फैलिरहेको छ, कोरोनाले मानिसहरू मरिरहेको छ, र पनि तपाईँको ध्यान, तपाईँको बढी सोचाइ चाहिँ परमेश्वरमा र उहाँको वचनमा छ भने यो सबै विषम परिस्थितिको बिचमा पनि तपाईँ निर्धक्क भएर शान्तिमा, आनन्दमा ढुक्क भएर तपाईँ रहन सक्नुहुन्छ। फेरि भन्छु, एउटा विश्वासी जिउनु पर्ने चाहिँ यसरी नै हो। यर्मिया 17 अध्यायमा यहाँनिर एउटा धन्यको व्यक्ति र श्रापित व्यक्तिको विषयमा छ। म तपाईँलाई पढेर सुनाउन चाहन्छु। हेर्नु, श्रापित व्यक्ति कस्तो हुन्छ? श्रापित होस् त्यो मानिस जसले मानिसमाथि भरोसा राख्दछ र शारीरिक शक्तिमाथि भर पर्दछ, जसको हृदय परमप्रभुदेखि तर्की गएको छ। त्यो उजाड भूमिको पोथ्रो झैँ हुनेछ। उन्नति आउँदा त्यसले देख्ने छैन। उन्नति आउँदा पनि त्यसले देख्दैन, किनकि त्यसको ध्यान उन्नतिमा भन्दा पनि अरू नै कुराहरूमा भएको कारणले गर्दाखेरि त्यो मरुभूमिमा सुक्खा ठाउँहरूमा बस्नेछ, अर्थात् नुनको जमिन जहाँ कोही पनि बस्दैन। सुन्नुहोस्, धन्यको व्यक्ति, यो धन्यको व्यक्ति चाहिँ तपाईँ हो अनि म हो, जो हामी दिनरात परमप्रभुको वचनमा मनन गर्दछौँ। सुन्नुहोस्, धन्यको व्यक्ति कस्तो हुन्छ? त्यो मानिस धन्यको जसले परमप्रभुमा भरोसा राख्दछ, उहाँको वचनमा भरोसा राख्दछ, उहाँको वचनमा दिनरात मनन गर्दछ, जसको आशा परमप्रभु हुनुहुन्छ। त्यो पानीको किनारमा रोपेको बोट जस्तो हुनेछ, पानीको किनारमा रोपेको बोट जस्तो हुनेछ, जसले आफ्नो जराहरू खोलाका किनारसम्म फिजाएका हुन्छन्। गर्मी हुँदा त्यो डराउँदैन। मैले तपाईँलाई देखाउन खोजेको कुरा चाहिँ यही हो, गर्मी हुँदा त्यो डराउँदैन, त्यसका पातहरू सधैँ हरियै हुन्छन्। खडेरीको समयमा त्यसलाई केही चिन्ता हुँदैन र त्यसले फल फलाउन कहिल्यै चुक्दैन। गर्मी हुँदा पनि त्यो डराउँदैन, किनकि त्यसले आफ्नो जरा मजाले फिजाउनु पर्ने ठाउँमा उसले फिजाइसकेको हुन्छ। खडेरी पर्दा पनि उसले केही चिन्ता गर्दैन, किनकि ऊ आफ्नो स्रोतसँग मजाले जोडिरहेको हुन्छ। जब तपाईँ परमेश्वरको वचन मनन गर्नुहुन्छ दिन र रात, वास्तविक स्रोतसँग तपाईँ जोडिनु भएको हुन्छ। अनि सुन्नुहोस्, खडेरी पर्दा, गर्मी हुँदा र शत्रुहरूको बिचमा पनि तपाईँ डराउनुहुन्न, चिन्ता गर्नुहुन्न। झन् बरु खडेरीकै बिचमा, शत्रुहरूकै बिचमा, गर्मी याममै तपाईँ झन् बढी फस्टाउनुहुन्छ, किनभने वचन मननद्वारा भएर हो। यता गर्मी छ, यता खडेरी छ, यता अनिकालको कुराहरू, महामारीका कुराहरू, लकडाउनको कुराहरू, तर तपाईँ चाहिँ वचन मननद्वारा आफ्नो स्रोतसँग मजाले जोडिनु भएको हुन्छ। तपाईँले आफ्नो जरालाई मजाले किनारसम्मै फिजाउनु भएको हुन्छ। तपाईँ डराउनुहुन्न, चिन्ता गर्नुहुन्न, तपाईँ ढुक्क रहनुहुन्छ, किनकि तपाईँ स्रोतसँग जोडिनु भएको हुन्छ अनि स्रोतबाट पाउनुपर्ने कुरा तपाईँले मजाले पाइरहनु भएको हुन्छ। कसरी? वचन मननद्वारा। फेरि बताउन चाहन्छु अन्तिममा, आजैबाट, अहिलेबाट नै वचन मनन गर्न सिक्नुहोस् र थाल्नुहोस्। यो कुराले तपाईँको जीवनमा वास्तविक सफलता ल्याउँदछ।